नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत निर्मला पन्तको हत्याबारे प्रधानमन्त्री बालेन्द्र शाहले प्रहरी प्रमुखलाई दिए यस्तो निर्देशन। निर्माणित घरको छतबाट खस्दा दुई मजदुरको मृत्यु। जीवन र मृत्युको मोलतोलमा अल्झिएको एउटा मान्छे रुँदै मिडियामा। लागु औषध 5 लाख नगद र सुन चाँदीसहित दुईजना वीरेन्द्रनगरबाट पक्राउ। प्रधानमन्त्री कार्यालय बन्यो झन शक्तिशाली। सामुदायिक विद्यालयमा विद्युतीय हाजिरी अनिवार्य। कोशी अस्पतालका 177 कर्मचारी अनुपस्थित। विभिन्न हिमालमा 3 नेपालीसहित 5 जनाको मृत्यु। सुदन समूहलाई श्रम शक्ति पार्टीमा 3 पदाधिकारीसहित 15 केन्द्रीय सदस्य। निजी विद्यालय बन्द हुने हल्लामा सत्यता छैन, शिक्षा मन्त्री र मेयर साईको 4 बुँदे प्रस्ताव भन्छिन्। प्रदेश सरकारले बोलाए विवाद 5 मिनेटमै टुङ्गिन्छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले निजी विद्यालय बन्द हुने हल्लामा कुनै सत्यता नरहेको बताएका छन्। उनले निजी विद्यालयलाई सरकारले शिक्षा क्षेत्रको सहयोग साझेदारका रूपमा हेरेको बताएका छन्। बुधबार जनकपुर धाममा आयोजित छलफल कार्यक्रममा जनकपुर क्षेत्रका निजी विद्यालय सञ्चालनहरूसँग कुरा गर्दै मन्त्री पोखरेलले आफूले मन्त्रालयको जिम्मेवारी सम्हाल्नु अघि नै निजी विद्यालय बन्द गर्ने भन्ने हल्ला फैलाइएकोमा दुःख व्यक्त गरे। उनले कानुन अनुसार निजी विद्यालयको अनिवार्य रूपमा 10% छात्रवृत्ति पारदर्शी ढङ्गले उपलब्ध गराउनु पर्ने बताउँदै ऐन कानुन इमान्दारीपूर्वक पालना गर्न आग्रह गरे। साथै पाठ्यक्रममा एकरूपता ल्याउन व्यापक सुधार आवश्यक रहेको बताएका छन्। छलफलका क्रममा निजी विद्यालय सञ्चालकहरूले संस्थागत विद्यालयबाट कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीहरूले चिकित्सा आयोग लगायत सरकारी निकायबाट प्रदान गरिने छात्रवृत्तिमा समान अवसर पाउनुपर्ने विषय उठाएका थिए। यसबारे मन्त्री पोखरेलले सामुदायिक विद्यालयहरूलाई प्राथमिकता दिन स्वाभाविक भए पनि सरकारले चिकित्सा शिक्षा ऐन व्यापक संशोधन गर्ने तयारी गरिरहेको जानकारी दिए। 2 दिनको सार्वजनिक बिदाले विद्यार्थी र शिक्षकलाई थप उत्पादनशील बनाउने अनुभव केही देशमा देखिएको बताउँदै पठन पाठनमा असर नपर्ने गरी वर्षे बिदा 45 दिनबाट घटाएर 30 दिन बनाइएको बताएका छन्। त्यस्तै दर्शकवृन्द, सर्लाहीमा बुधबार निर्माणित घरको छतबाट खस्दा दुई मजदुरको मृत्यु भएको छ। मृत्यु हुनेमा मलङ्गवा नगरपालिका 2 का 50 वर्षीय छटु शाह र हरिपूर्वा नगरपालिका 2 का 40 वर्षीय राजकिशोर यादव रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार मलङ्गवा नगरपालिका 10 का रञ्जित यादवको 4 तले घरको छतमा पानी ट्याङ्की राख्न बनाइएको ढलानमा प्लास्टर गरिरहेका बेला उनीहरू छतसहित खसेका हुन्। घटना दिउँसो करिब 4:45 बजेको रहेको प्रहरीले जनाएको छ। काम गरिरहँदा अचानक छतसहित खसेपछि दुवैजनाको शरीरमा गम्भीर चोट लागेको थियो। घाइते दुवैजनालाई तत्काल उपचारको लागि प्रादेशिक अस्पताल मलङ्गवामा लगिएको थियो, जहाँ चिकित्सकहरूले मृत घोषणा गरेको र थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ।
त्यस्तै दर्शकबिन कैलालीको लम्कीचुवा नगरपालिका प्रमुख सुशीला शाहीले लम्की अस्पताल स्तर उन्नति र सञ्चालनका विषयमा भइरहेको विवाद समाधान गर्न प्रदेश सरकारसँग 4 बुँदामा वार्ता प्रस्ताव राखेकी छन्। आइतबार स्थानीय बासिन्दा र अस्पताल समितिका प्रतिनिधिहरूले नगरपालिकामा गरेको लालबन्दी र भइरहेको खिचातानीबीच मेयर शाहीले विधि र प्रक्रिया सम्मत निकासका लागि आफू संवाद गर्न तयार रहेको स्पष्ट पारेकी हुन्। मेयर शाहीले मुख्यमन्त्रीले गठन गरेको अस्पताल व्यवस्थापन समितिलाई अवैधानिक ठहर गर्दै सोही समितिका मान्छेहरूले आन्दोलन र तालाबन्दी गरेको दावी गरिन्। उनका अनुसार नगर कार्यपालिकामा लगाइएको ताला केही समयपछि नै नगरपालिकाले तोडिसकेको छ। मेयर शाहीले अस्पतालको विवाद 5 मिनेटमै समाधान हुन सक्ने दावी गर्दै सुदूरपश्चिम प्रदेश सरकार र मुख्यमन्त्रीसँग 4वटा एजेन्डामा छलफल गर्न माग गरेकी छन्। अस्पताल व्यवस्थापन समितिको गठन र यसको वैधानिकतामाथि बहस, अस्पताल सञ्चालकको अधिकार क्षेत्र बाँडफाँड, आर्थिक तथा प्रशासनिक व्यवस्थापनको स्पष्ट मोडेल र कर्मचारी समायोजनको प्रक्रिया गरी 4वटा एजेन्डामा वार्तामा बोलाएर सुदूरपश्चिम सरकारले छलफल गर्नुपर्ने बताएकी हुन्। यी माग सुरुदेखि राख्दै आएको तर प्रदेश सरकारले बेवास्ता गरेको उनको भनाइ छ। हामीले वार्ताका लागि पटक पटक आह्वान गरेका छौँ, तर प्रदेश सरकार सम्झौता गर्न मात्रै आउनुहोस् भन्छ मेयर शाहीले भनिन्। हामी अस्पतालको स्तर उन्नति चाहन्छौँ र महिलाको नेतृत्वलाई स्वीकार नगर्ने र प्रक्रिया मिचेर काम गर्ने प्रविधि हुनु भएन। यी 4 बुँदामा छलफल हुने हो भन्ने विवाद तत्कालै सुल्झिन्छ। त्यस्तै दर्शकबिन सुर्खेत प्रहरीले वीरेन्द्रनगरबाट लागु औषध नगद र सुनचाँदीका गरगहनासहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरेन्द्रनगर नगरपालिका 3 बस्ने 48 वर्षीय एकेन्द्र सुनार र वडा नम्बर 14 का 20 वर्षीय प्रशान्त सुनार रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायक उपरीक्षक मोहनजङ बुढा थापाका अनुसार विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय सुर्खेत र लागु औषध नियन्त्रण ब्युरोको संयुक्त टोलीले वीरेन्द्रनगर नगरपालिका 3बाट बुधबार उनीहरूलाई नियन्त्रणमा लिएको हो। शङ्कास्पद अवस्थामा फेला परेका उनीहरूको शरीर र कोठा खानतलासी गर्दा 109 पुडिया प्लास्टिकसहित 7 ग्राम 870 मिलिग्राम र शुद्ध 3 ग्राम 720 मिलिग्राम ब्राउन सुगर बरामद भएको छ, उनले भने। साथै उनीहरूको साथबाट स्रोत नखुलेको 5,15,550 रुपियाँ नगद र बिल नभएका ठुलो परिमाणमा सुन तथा चाँदीका गरगहना समेत फेला परेको छ। बरामद गरिएका गरगहना 5 थान माइली तिलहरी, 5 थान चन्द्रमा, 33 थान औँठी र 1 थान चन्द्रमा हार, 8 थान काँटा, 6 थान जुली, 4 थान टप, 2 थान नथिया, 1 थान बुलाकी, 1 थान फुली, 2 थान मण्डरी र 1 थान माला रहेका छन्। त्यस्तै दर्शकबिन कोशी अस्पताल विराटनगरमा आज अनुगमनका क्रममा 177 जना चिकित्सक, कर्मचारी र प्राविधिक अनुपस्थित रहेको पाइएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले गरेको अनुगमनका क्रममा हाजिर अभिलेख जाँचका क्रममा अस्पताललाई कुनै जानकारी बिना ती कर्मचारीहरू अस्पतालमा अनुपस्थित रहेको पाइएको सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले जानकारी दिए। चिकित्सक र अन्य कर्मचारीहरू अस्पतालमा कार्यालय समयमा अनुपस्थित हुने गरेको गुनासोपछि सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमन गरिएको थियो। अस्पताल प्रशासनलाई जानकारी बिना अनुपस्थित रहेकाहरूलाई कानुन बमोजिम कारवाही गरिने सहायक प्रमुख जिल्ला अधिकारी कोइरालाले बताएका छन्। कोशी अस्पतालबाट सुरु गरिएको सुशासनका लागि सुरु गरिएको अभियानको क्रममा अन्य कार्यालय तथा बजारमा समेत अनुगमन गरिने जनाइएको छ। त्यस्तै दर्शकबिन सरकारले खर्च कटौती गर्ने योजना अन्तर्गत मुख्य मन्त्रालयहरूको सङ्ख्या घटाउँदा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले झन शक्तिशाली बनाएको छ। सबै मन्त्रालयको मानवीय समन्वय गर्ने मन्त्रालयको रूपमा रहेको प्रधानमन्त्री कार्यालय अब यसअघि अन्य मन्त्रालयका रूपमा रहेका केही भाग पनि प्रधानमन्त्री कार्यालयमा गाभिएका छन्। प्रधानमन्त्री कार्यालयसहित 22वटा मन्त्रालय रहेकोमा अब 18वटा रहनेछन्। पूर्ण रूपमा खारेज भएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सङ्घीय मामिला सम्बन्धी भाग प्रधानमन्त्री कार्यालय मातहत नै ल्याइएको छ। उक्त मन्त्रालयको सामान्य प्रशासनतर्फको काम चाहिँ भूमि व्यवस्था तथा मानव संसाधन मन्त्रालयको रूपमा कायम गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।